केही पार्टीहरूका अलिकति यो व्यक्तिहरूले यहाँ अलिकति केही हामीलाई यो काममा बाधा अर्चना पार्नुको लागि केही तत्त्वहरूले चाहिँ यहाँ केही कुराहरू टाङ्गराउने कामहरू गरिरहेको छ र यहीँबाट म भन्छु उहाँहरूलाई यहाँबाट खबरदारी गर्न चाहन्छु। हामी यसमा चाहिँ हामी धराने जनता सबै उहाँ त्यो तत्त्वहरूको लागि चाहिँ हामी लागि पर्नेछौँ र यहीँबाट म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु र उहाँहरू पनि हामी उहाँलाई हामी धराने जनताले देखाएर छाडिदिन्छौँ। हामीले काम गर्दा हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो धरान उपनगर महापालिका नगर प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई हामीले साथ सहयोग गर्नुपर्छ। हामी सारै जनता मिलेर हाम्रो र त्यो तत्त्वहरूलाई हामीले उहाँलाई त पैतालाले थिचेर हामीलाई त उनीहरूलाई चाहिँ उनीहरूको भ्यागुतालाई जसरी थिचेर मारिन्छ त्यसरी मारिन्छ।
एकछिन
हामीले हाम्रो भोपुबाट
अब म सम्बोधन गर्छु।
1,32,904 रुपियाँ हामीले श्रमदान हस्तान्तरण गर्दैछौँ।
ल अब एकछिन ल, हाम्रो दाजु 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 दाजु
एकछिन, ल ल ल ल, ठिक छ, सबै ठाउँबाट आउनु भएको छ, इटहरीबाट।
एकछिन एकछिन
एक मिनट शान्त ध्यान आकर्षित।
ल ल ल
म अलिकति बोल्छु, कोही नबोलिदिनु ल, कोही नबोलिदिनु है ल।
ल ल ल
यो हाम्रो धरानमा हामीले चाहिँ नि चलाइराखेको खानेपानी, वृक्षारोपण, सरसफाइ, लागु औषध दुर्व्यसन विरुद्धको अभियान, यी चार पाँचवटा अभियान जुन छन् ती चार पाँचवटा अभियान अब धरानको मात्रै एक्लो अभियान हो जस्तो मलाई लागेको छैन। जुन किसिमले आज 6वटा गाडीमा तराराबाट है, विशेष गरी भूतपूर्व सैनिक हरू र उहाँका परिवारहरू साथै अन्यहरू पनि चाहिँ नि जसरी आइदिनु भएको छ, धनकुटाबाट यहाँ आउनुभएको मान्छेहरू हुनुहुन्छ। मैले चाहिँ नि ताप्लेजुङबाट, इलामबाट आएको मान्छेहरूसँग आज यहाँ श्रमदान हामीले तल खोलामा पनि होइन 2 घन्टा जति ढुङ्गा बोकिरहेका छौँ। यो हेर्दाखेरि यो हाम्रो अभियान अत्यन्त लोकप्रिय अभियान बनेको मैले चाहिँ महसुस गरेको छु। हुन त यो धरानको खानेपानीको लागि, धरानको चाहिँ नि भूभागभित्र रोपिने हरियालीको लागि, एकछिन ल, एकछिन ल, हरियालीको लागि चाहिँ नि हामीले चलाइराखेको अभियान छ। यो अभियान चाहिँ नि हुन त धरानभित्रै हुन्छ, यसको प्रत्यक्ष लाभ धरानवासीले नै लिने हो। तर यसको चाहिँ नि एउटा यसको सन्देश चाहिँ यो धरानमा मात्रै सीमित रहेन। अब यहाँनिर तपाईँको चाहिँ नि आधीभन्दा धेरै धरानभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ। यहाँहरूप्रति म अति धेरै सम्मानका साथ हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। अब हाम्रो यो खानेपानीको बारेमा मैले अलिकति तपाईँहरूलाई भन्नु, हामीले यहाँ गर्नु खोजेको के हो भन्ने बारेमा पनि यहाँ कोही कतैलाई कसैलाई थाहा नभएको हुनसक्छ, कोही पहिलोचोटि आउनुभएको हुनसक्ला, कोही चाहिँ अब हामीलाई यो अब पक्कै पनि सामाजिक सञ्जालमा जान्छ होला। उहाँहरूलाई पनि म भन्न चाहन्छु, हामीले के गर्दैछौँ भन्दाखेरि यो खोलालाई सर्दु खोला भन्छ, ऊ त्यो बिचको खोला खर्दु खोला हो, ऊ त्यहाँ परको खोला निशाने खोला हो। यी खोलाहरूबाट चाहिँ नि हिउँदमा अलिक सानो, तर बर्खामा चाहिँ तपाईँले देखिराख्नु भएको छ निकै ठुलो मात्रामा चाहिँ पानी बगेर गइराखेको हुन्छ। यी तपाईँको चाहिँ पानीलाई हामीले सङ्कलित गरेर हामीले हाम्रो ट्याङ्कीमा लिएर हाम्रो धारामा सप्लाई गर्न सक्यौँ भने हामीले त्यो जङ्गलमा तपाईँको चाहिँ तरारा जाँदाखेरि जुन देखिन्छ जङ्गलमा पम्पहरू, त्यो के अरे रातो कलरको घरहरू, त्यो सबै पानीका पम्पहरू हुन्। ती पम्पहरूबाट तपाईँको चाहिँ पानी तानेर त्यहाँबाट धरान त्यत्रो उकालो छ है, उकालोमा माथि लिएर तपाईँको चाहिँ पिण्डेश्वरी जस्तो तपाईँको चाहिँ पिण्डेश्वर मन्दिरको तलतिर जति कति त्यो डाँडामाथि छ, विजयपुरसम्म त्यो तपाईँको पानीले पम्प गरेर ल्याउनु पर्ने बाध्यता छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो करोडौँ रुपियाँको बिजुलीको बिल मात्रै उठिरहेको छ, पम्प बिग्रिरहन्छ बार बार। त्यसले गर्दाखेरि चाहिँ हाम्रो वार्षिक 4-5 करोड रुपियाँ चाहिँ हाम्रो बिजुलीको बिल र पम्प बनाउनुमा मात्रै हाम्रो खर्च भइराखेको छ। यदि हामीले यहाँको पानी सङ्कलन गरेर गयौँ भने हामीले 4-5 करोड, 5-10 करोड बचाउन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदानकै भरमा है कुनै गाडी केही नलगिकन अहिले पनि हामी बालुवा बोक्दैछौँ, तलबाट बोकेको त्यहाँ कसले राखेको रहेछ एक बोरा अलिकति सानो अलिअलि बोकेर ल्याएँ। हाम्रो पाखुराको दममा हामीले चाहिँ यो प्रोजेक्टहरू चलाइराखेका छौँ। पकुवाबाट हामीले पानी लिएर 7 महिनासम्म पानी नआएको धरानवासीलाई हामीले पानी दिँदा उहाँहरू कति हर्षित हुनुभयो है। र यो खालको एउटा पुण्यको कर्ममा हामी लागेका छौँ र यहाँहरूले यसरी आफ्नो होइन सशरीर उपस्थिति भएर भौतिक तपाईँको चाहिँ सहभागितागत योगदान दिनुभएको छ, कतिले आर्थिक सहयोग दिइराख्नु भएको छ, कतिले चाहिँ तपाईँको लो राम्रो छ है भनेर चाहिँ हामीलाई हाम्रो हौसला बढाइदिइराख्नु भएको छ भने केही थोरै व्यक्ति है, हजारमा २जना भन्छु, 1000मा २जना जति मान्छेले चाहिँ ए भनेर विरोध गर्नेहरू पनि छन्, तर तिनीहरू पनि चाहिन्छ, सबै कुरा चाहिन्छ होइन। कुनै पनि तपाईँको चाहिँ नि कुरालाई चाहिँ विरोध नहुने, एउटै विरोध नहुने भन्ने छैन, सबै तपाईँको राम्रो कार्यको पनि कहीँ न कहीँ थोरै थोरै विरोध हुन्छ, तर त्यसले हामीलाई कुनै पनि असर गर्दैन भन्ने कुरा आजको सहभागिताले जनाएको छ। हामी के गर्दैछौँ त अब अर्को ठुलो प्रोजेक्ट चाहिँ भन्दाखेरि यी तपाईँको चाहिँ पानीहरूलाई लगेर पारी त्यो निशानेको यतापट्टि हाम्रो त्यहाँनिर 2 लाख लिटरको ट्याङ्की बन्छ, त्यहाँबाट चाहिँ हाम्रो 10 इन्चको पानीको पाइपमा करिब करिब यत्रो पानीको पाइपमा चाहिँ हाम्रो पानी धरानमा लगेर हामीले धरानवासीलाई पानी खुवाउँछौँ। र त्योभन्दा ठुलो प्रोजेक्ट चाहिँ हाम्रो के छ भने यहाँ माथि बानिया टार भन्छ, त्यो बानिया टारमा मैले ठुलो जलाशय बनाउन चाहिरहेको छु है, यति ठुलो जलाशय बनाउन चाहिरहेको छु। त्यहाँनिर चाहिँ तपाईँको हिउँदमा बग्ने यो सर्दु खोलाबाट चाहिँ के अरे सङ्लो पानी बग्छ, यो चाहिँ के अरे असोज कार्तिक मङ्सिर यी महिनाहरूमा आउनुहुन्छ भने यहाँको पानी धमिलो हुँदैन। त्यो पानी हामीले स्टोर गरेर त्यहाँनिर चाहिँ हामीले स्टोर गरेर अहिले तत्काल धराने जनतालाई हिउँदमा है फागुन चैत जस्तो तपाईँको खडेरीको मौसममा त्यो जम्मा भएको पानी फिल्टर गरेर चाहिँ खुवाउने हाम्रो प्लान छ। पछि गएर त्यो जलाशयमा हामीले कोसीको पानी लिएर स्टोर गर्छौँ। कोसीको पानी आइसकेपछि हामीले यो कोसीको पानी चाहिँ 2-3 स्टेपमा तपाईँको चाहिँ तल यसरी पाइपमा ओह्रालो झारेर टर्बाइन घुमाउँछौँ। त्यो टर्बाइन घुमाएर चाहिँ त्यहाँबाट बिजुली उत्पादन गरेर हामीले बिजुली धरानमा तपाईँको धरानमै उत्पादित बिजुली तपाईँको चाहिँ हामीले खपत गर्छौँ। त्यो पानी कोसीबाट लिएर त्यहाँ बनाइसकेपछि त्यो पानीले 2 ठाउँ 3 ठाउँमा टर्बाइन घुमाएर बिजुली उत्पादन गरिसकेपछि मात्रै त्यो पानी ट्याङ्कीमा जम्मा भएर हाम्रो धारामा आउँछ। यसरी पानीको हामीले दुईटा उपयोग गर्न गइरहेका छौँ। त्यो मेरो एउटा फ्युचर दीर्घकालीन प्लान छ है। यसरी धरान अगाडि बढ्छ। तपाईँहरूले देखिराख्नु भएको छ यो डाँडा काँडामा हामीले चाहिँ फलफुलका बिरुवा रोपिरहेका छौँ। भोलि गएर यहाँ अम्बक फल्छन्, यहाँनिर चाहिँ तपाईँको एभोकाडोदेखि लिएर हरेक कुराहरू चाहिँ फल्छ। यो हाम्रो चाहिँ यो अब हेर्दाखेरि अहिले मात्रै तपाईँको चाहिँ यो हरियो हो, यो झाडी 1-2 महिनामा सुकेपछि फेरि तपाईँको डढेलो लाग्ने कज हुन्छ। त्यसले गर्दा यो झाडीलाई चाहिँ हामी पन्साएर त्यहाँनिर चाहिँ हामीले चाहिँ फलफुलको बिरुवा रोप्नुपर्छ भन्ने मेरो बुझाइ हो। र करोडौँको सङ्ख्यामा हामी बिरुवा रोप्छौँ। यी तपाईँको चाहिँ उजाड देखिने डाँडा पाखाबाट चाहिँ रसिलो पानीहरू रसाएर हाम्रो पानीको मुहानहरू हामी चाहिँ सुधार गर्नेछौँ। यस्ता खालका काममा हामी लागिरहेका छौँ र यी सम्पूर्ण काम चाहिँ तब मात्रै सम्भव छ जब तपाईँहरूको साथ सहयोग रहन्छ यसमा, होइन, स्नेह र समर्थन रहन्छ। तपाईँहरूको सहभागिता बिना म एक्लैले केही पनि गर्न सक्दिनँ। के गर्न सक्छु म एउटा नाथेले, होइन? एकजना व्यक्तिले केही गर्न सक्छ? सक्दैन। तर हामी सबै जुट्यौँ भने फेरि एउटा के हुन्छ भने हामी के चाहिँ गर्न सक्दैनौँ भन्ने कुराको, होइन, हामी चाहिँ नै त्यो दिन सक्छौँ, परिचय दिन सक्छौँ र हामी सबै कुरा गर्न सक्छौँ। हामी सबै जुट्नुपर्छ, हामी सबै उठ्नुपर्छ। अब चाहिँ नै हामीले कति विदेशको चाहिँ नै होइन मुख मात्रै ताक्ने सयपत्री फुल मात्रै तपाईँको हामीले 5 देखि 10 करोडसम्मको किन्छौँ भन्ने बुझिन्छ, सुनिन्छ, दुःख लाग्छ। अब यो चाहिँ नि बगरभरि हामीले सयपत्री फुल रोप्नुपर्छ भनेर पनि आज हामीले लगभग लगभग 1000वटा सयपत्री फुलको सानसानो बिरुवा पनि रोप्यौँ होला। अस्तिको हप्ता रोपेको चाहिँ तपाईँको बगरभरि अब हामीले चाहिँ फुलबारी बनाउने स्थिति आइसकेको छ, जागिसकेको छ। र यसरी बगरभरि फुलबारी, पाखाभरि तपाईँको फलफुलको बगैँचा बनाएर हामी अगाडि बढ्नुपर्छ। र धरान मात्रै नभएर धरान बाहिर पनि यो खालको अभ्यासलाई हामीले चाहिँ के अरे अङ्गीकार गर्न सक्यौँ र गर्न सक्यौँ भनेदेखि पक्कै पनि देशमा समृद्धि छाउनेछ। हामीले देशको चाहिँ नि होइन विकास कसरी गर्ने कुरा भन्ने कुरा पनि बुझिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भूपू सैनिकले बसाएको धरान हो, भूपू सैनिकले बनाएको धरान हो, मैले बारम्बार यही भनिरहेको छु। र भूपू सैनिकलाई बाइपास गरेर, उनीहरूलाई विवास्ता गरेर एक समयमा बन्दुके भनेर अपमानित पनि गरिन्थ्यो भूपूलाई। तर म त्यस्तो छैन, म आफै पनि भूपूको नाति, भूपूको छोरा है, भूपूको चाहिँ तपाईँको चाहिँ रगत मेरो शरीरमा प्रवाहित भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि भूतपूर्व सैनिक भनेको कस्ता हुन्छन् भन्ने मलाई थाहा छ। र भूपूहरूलाई जोडेर हामी यो अभियानलाई अगाडि बढाउनेछौँ। यहाँहरू जोडेर आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई भूपू तथा गैर भूपू, फेरि भूपूकै मात्रै कुरा गर्यो भने फेरि विरोध गर्ला उसले, होइन। भूपूको रोल मेन छ धरानमा, धरानको विकासको लागि यसलाई नकार्न सक्दैनौँ हामी। साथै अरू सबैजनाले भूपूले मात्रै गर्छ गरोस् भन्ने होइन, है। ए भूपूले भन्यो भूपू मात्रै जा होइन, हामी सबैजनाले है, लाहुरे चाउरे होइन, विद्यार्थी, मजदुर, अलिकति ठुलो व्यवसायी मै हुँ भन्ने ठुला ठाला, यी म जस्तो तपाईँको दुखी गरिब है, कुल्ली मेयर सबै लागेर होइन, हामी सबैले बनाउने हो धरान होइन, त्यसो हो। त्यसले गर्दाखेरि सबै कुरा त्यसरी नै बुझ्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई एकचोटि ताली बजाएर धन्यवाद दिन चाहन्छु।